तपाईले बर्दियाको सानोश्री ताराताल नगरपालिकाको वडा नम्बर 2 बाट झण्डै 3.5 किलोमिटर दक्षिण पश्चिमको भारतीय भूमिमा रहेको बठनिया बजार मेला सुन्नुभएकै होला। के तपाईकी आमा, तपाईकी छोरी, तपाईकी बुहारी, तपाईकी श्रीमती या तपाईका कोही अन्य छिमेकी बठनिया बजारमा सामान किन्न जान्छन् या गइरहेका छन् या जाने सोचाइमा छन्? यदि त्यसो हो भने अब तपाईले उनीहरूलाई एकपटक सोध्नुहोस्, बठनिया बजारमा जाँदा उनीहरूले कस्ता किसिमका शारीरिक, मानसिक तथा यौनजन्य हिंसाको घटना भोग्ने गरेका छन्। अनि एकपटक गहिरिएर सोच्नुहोस्, तपाईले 10-15 रुपैयाँको बचतका लागि कतै आफ्नै छोरी चेलीको अस्मितामाथि खेलबाड त गर्नुभएको छैन? हो, हामीले बठनिया बजारको विरोध गरेका छैनौं, तर बठनिया बजारले हाम्रो समाजमा पारेको असर र विकृतिका कुरा गर्दैछौं। प्रत्येक हप्ताको सोमबार र बिहेबार सीमापारी भारतीय भूमिमा लाग्ने बठनिया बजारले बर्दियाको सानोश्री ताराताल नगरपालिका, ढोडरी गाविस, सूर्यपटुवा गाविस तथा राजापुर नगरपालिकाका केही भूभागमा रहेका बजारहरूमा यसको पूर्ण प्रभाव परेको छ। नेपालमा पर्ने सामानको मूल्यभन्दा झण्डै 10 देखि 30 रुपैयाँ कम मूल्यमा सामान पाइने बठनिया बजार यस क्षेत्रबाट जाने नेपालीहरूले चलाएका छन् भन्दा फरक पर्दैन, जुन उक्त दिन त्यहाँ जाने नेपालीहरूको लर्कोले पुष्टि गरेको छ। पुरुषको तुलनामा महिलाहरूको संख्या अत्याधिक देखिन्छ, जसले गर्दा यहाँका स्थानीय बजारहरू धराशयी बन्दै गएका छन्। चिनी, साबुन, सोडा, तेल, नुन, खुर्सानी र कस्मेटिक सामग्री जस्ता घरायसी सामानहरू ल्याउन नेपाली सीमाबाट झण्डै 3.5 किलोमिटर टाढा बठनिया बजार जाँदा सामान हेरी 10 देखि 30 रुपैयाँ बचत हुन सक्छ, तर दिनभरिको हैरानी, दुःख, ठगिन सक्ने जस्ता समस्याहरूको लेखाजोखा कसैले गरेका छैनन्। बठनिया बजारको असर यतिमा मात्र सीमित छैन। यो आरोप त्यहाँ जाने सबै महिलाहरूको लागि होइन, तर श्रीमान विदेश गएका कतिपय महिलाहरू त्यहाँ जाँदा देह व्यापारले प्रश्रय पाएको हल्ला सुनिन थालेको छ। स्थानीय ऋषि काफले।
जस्तो त्यहाँ जाँदाखेरि पुरुषलाई सिधै छोडिदिन्छ भने महिलालाई त्यहाँ उभाएर राख्छ। त्यसपछि हामी बठेनिया बजार भन्छ त्यसलाई, यो चौधरी भाषामा बठेनिया भनेको तरुनी रहेछ हाम्रो चाहिँ पहाडिया भाषामा। त्यो बजारमा गएपछि जस्तो 50 किलो त्यहाँ व्यापारीले जोखेर दिन्छ, यताबाट जानेले लिएर आउँछन्, त्यो 45 किलो हुँदो रहेछ। त्यो मात्रै नभइकन अवैध धन्दाहरू पनि त्यहाँ हुँदो रहेछ। जस्तो महिलाहरूमाथि चाहिँ हेरिने व्यवहार त्यहाँ कस्तो सुन्नमा आएको छ भने देह व्यापार पनि हुन्छ अरे। यताबाट गएका महिलाहरू त्यहाँ चाहिँ गएर आफ्नो चाहिँ भनौँ चरित्र बेच्ने काम पनि हुन्छ भन्ने धेरै हल्ला आएको छ। अब जस्तो अब ल्याउँदाखेरि ड्रग्सहरूका कुराहरू, यस्ता अवैध धन्दाहरू चाहिँ आउने नराम्रा चाहिँ हल्ला चलेको छ। यो हुन्छ पनि, यथार्थ हो।
नेपाली बजारमा आकाशिएको बजार भावले समाजमा यस्ता यौनजन्य विकृति पनि बढिरहेका छन्। स्थानीय बजारमा बठनिया बजारले पारेको असर न्यूनीकरणका लागि उद्योग वाणिज्य संघको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। के गर्दैछ त यस विषयमा उद्योग वाणिज्य संघ? उद्योग वाणिज्य संघ कुसुम्बा बजारका प्रथम उपाध्यक्ष कृष्ण सिगदेल।
सबैभन्दा पहिला त जनचेतनाकै कमी भन्छु म है। सबैभन्दा पहिला जनचेतना गराइदिनु पर्यो। जनचेतना गराउँदा अन्तर्क्रिया कार्यक्रम राख्ने भनेर हामीले सिडिओ साहबसँग टाइम पनि माग्या हो, उहाँले टाइम दिन सक्नु भएन भनौँ न। बारम्बार हामीले अस्ति पनि गएर सिडिओ साहबसँग यो कुराहरू राखेका छौँ बठिनिया बजारको बारेमा। यसले गर्दाखेरि हाम्रो बजार मात्रै नभएर बोर्डर एरियाका सबै बजारहरू भनौँ न अस्तव्यस्त छ। अब यसलाई न्यूनीकरण गर्नलाई उद्योग वाणिज्य सङ्घले अब भोलि पर्सि भनौँ न एउटा अन्तर्क्रिया कार्यक्रम जस्तो सानो राखेको पनि छ। उद्योग वाणिज्य सङ्घले अब जिल्ला प्रशासनमा डेलिगेसन गयो के अरे।
बठनिया बजारमा 1 किलो भनेर ल्याएको सामान नेपाली बजारमा 800 ग्रामदेखि 900 ग्रामसम्म हुने गर्दछ र कतिपय सामानहरू नेपालबाट बिक्रीका लागि त्यहाँ पठाइन्छन्, जुन भारतीय रुपैयाँमा यहाँका नेपालीले किनेर नेपालमै ल्याउने गर्दछन्। एकातिर उपभोक्तामा जनचेतनाको अभावका कारण र अर्कोतिर सीमा क्षेत्रमा नेपाली प्रशासन कमजोर हुँदा राजस्व उठाउन सकिएको छैन। बठनिया बजार लाग्ने दिन सीमा क्षेत्रमा नियमित निगरानी नहुँदा लागु औषधको खुलेआम तस्करी मौलाएको छ। यस विषयमा पटक पटक स्थानीय व्यापारीहरूको डेलिगेसन टोली पुग्दा पनि प्रशासनले चासो नदेखाएको धेरैको गुनासो छ। प्रशासनले यो विषयमा के गरिरहेको छ त? प्रमुख जिल्ला अधिकारी विष्णु बहादुर थापा।
होइन, म त्यसमा अरू म केही बोल्दिनँ। प्रहरीलाई निगरानी राख्न अर्डर गरिदिएको छ। सशस्त्र प्रहरीलाई पनि अर्डर गरिदिएको छ। त्यहाँ निगरानी राख्ने, मान्छेहरू समाउने, गैर कानुनी लागु औषधहरू भारततिरबाट नेपालतिर आउँछ भने त्यसलाई नियन्त्रणमा लिने, कारोबारीहरूलाई समाउने भनेर भनिदिएको छ। अब त्यहाँ चाहिँ नै 2 दिन बजार हाट बजार लाग्छ। बजार लाग्दाखेरि लागु औषध पनि आउने सम्भावना छ, ट्यापे केटाहरू छन् भनेर भनेको छ त्यहाँ, होइन, त्यही भनेको थियो, त्यसलाई भनिदिएको छ। सशस्त्र प्रहरी पनि त्यसमा भनिदिएको छ, नेपाल प्रहरी पनि त्यसलाई गरिदिएको छ। अब कुनै मानव बेचबिखन यताउता गएको छ भने त निगरानी बनाएको छ, होइन।
हजुर।
अब त्यहाँ अब आवत जावत गर्न त पाए, अब त्यहाँ गएर गलत धन्दा गरेर फर्केर आउँछन् भन्ने विषय त अलि इन्भेस्टिगेसन गर्न अलिक गाह्रो विषय हो। तर महिला भारततिर जाने महिलाहरूलाई चाहिँ कडा निगरानी राख्ने भनिदिएको छ।
सानोश्री ताराताल क्षेत्रको सीमाबाट हुने व्यापारमा राजस्व उठाउनका लागि स्थानीय छोटी भन्सार कार्यालयको स्थापना भए पनि हाल एकजना मात्र कर्मचारी रहेका छन्। जनशक्ति कम हुँदा दिनहुँ हजारौं राजस्व गुमिरहेको छ। श्रीमान विदेश भएका कतिपय महिलाहरू बठनिया बजार बाहना बन्दा यौन हिंसामा परेका छन्। लागु औषधको खुलेआम कारोबार जस्ता विकृति फैलिएको गुनासो बढिरहेको छ। सुरक्षा निकायले यस विषयमा निगरानी बढाई सबै सामानहरूमा भन्सार लगाउन प्रशासन सक्रिय नभएसम्म बठनिया बजारले स्थानीय बजारमा पारेको प्रभाव र महिलाहरूको अस्मितामाथिको खेलबाड रोकिन सक्ने छैन।